नमस्कार मित्रहरू, नील किरण टिभी युट्युब च्यानलमा यहाँहरूलाई म हार्दिक हार्दिक स्वागत गर्दछु। यस च्यानलमा जोडिनको लागि यहाँहरूले पक्कै पनि सब्सक्राइब गरिदिनु हुनेछ भन्ने म अपेक्षा राख्दछु। हिन्दू संस्कार अनुसार सातौं संस्कारको रूपमा पर्ने अन्नप्राशन भात खुवाई कसरी गरिन्छ, किन गरिन्छ, कहिले गरिन्छ जस्ता कुराहरूलाई म यहाँ प्रष्ट पार्ने गरी आज यो भिडियो ल्याउँदैछु। म रसुवा जिल्ला उत्तरगया गाउँपालिका वडा नम्बर 5 बस्ने गिरिराज आचार्यको पनाति, नीलनाथ आचार्यको नाति, किरण आचार्यको छोरा प्रत्युष आचार्यको भात खुवाई समारोह कसरी सञ्चालन भयो, त्यहाँ के के गरियो, त्यो बारेमा म यहाँ छर्लङ्ग देखाइरहेको छु। र यसबाट पास्नी कसरी गरिन्छ, भात कसरी खुवाइन्छ, यसको महत्त्व के हो भन्ने बारे पनि यहाँ सबै समुदायमा यो देखाइदिएपछि जानकारी हुनेछ भन्ने मैले आशा राख्दै यो एउटै घरमा रहेको चौथो पुस्ताको सानो बाबु प्रत्युष आचार्यको भात खुवाई समारोह यसरी म देखाउन गइरहेको छु। यो पास्नी अन्नप्राशन समारोह चाहिँ तारकेश्वर नगरपालिका वडा नम्बर 5 लोलाङ जनजागृति चोकमा गरिएको कार्यक्रम हो र स्थायी ठेगाना रसुवा जिल्ला रहे पनि यो कार्यक्रम समारोह चाहिँ काठमाडौँ जिल्ला तारकेश्वर नगरपालिका वडा नम्बर 5 मा रहेको कुरा म यहाँलाई जानकारी दिन चाहन्छु र म त्यहाँको झलक यहाँलाई यसरी प्रस्तुत गर्दछु। नेपालमा भात खुवाउने समारोह वा दुध छुटाउने समारोह, जसलाई नेपाली भाषामा पास्नी वा अन्नप्राशन पनि भनिन्छ, बाल्यकालमा मनाइने एक विशेष समारोह हो। यो एक परम्परागत नेपाली उत्सव पनि हो, जुन आमा बुबाले आफ्ना नवजात शिशुका लागि मनाउँछन्। जन्मेपछि बच्चा निश्चित समयसम्म आमाको दुधमा बाँच्दछ। त्यसपछि बच्चाहरूको लागि दुध मात्र पर्याप्त हुँदैन। जन्मेको 5 देखि 6 महिनापछि बच्चालाई पहिलो पटक भात खुवाइन्छ। यसलाई नै भात खुवाउने समारोहको रूपमा मनाइन्छ। नेपाली घर परिवारमा दुध खुवाउने र दुध छुटाउने समारोहको रूपमा महत्त्व लिएको छ यसलाई। यसबाहेक यो आमा बाबुको जीवनमा एक विशेष उत्साह पनि हो। शिशुहरूको भात खान थालेको उत्सव पनि हो। यो एक शताब्दी पुरानो परम्परा हो जुन अझै पनि हिन्दूहरूले यसलाई संरक्षित गर्दै मनाउँदै आइरहेका छन्। छोरी 5 महिना र छोरा 6 महिनाको हुँदा भात खुवाउने समारोह आयोजना गरिन्छ, किनभने छोरीहरू छोराहरूभन्दा अलि परिपक्व हुन्छन् भन्ने विश्वासले नै छोरीहरूलाई 5 महिनाको भात खुवाउने परम्परा अर्थात् यो अन्नप्राशन गरिएको हो। र यो अन्नप्राशन कसरी मनाइन्छ त? यस विषयमा बुझ्दा भात खुवाउने समारोह नेपालमा मात्र होइन, यो भारतमा पनि मनाइन्छ अथवा अरू विदेशी देशहरूमा पनि मनाइन्छ। नेपालीहरूले पनि परम्परालाई निरन्तरता दिँदै भात खुवाउने समारोह मनाउँछन्। सबै नेपालीहरूमा भात खुवाउने यो संस्कृति भए पनि जातीय समूह अनुसार रीतिथिति फरक हुन सक्दछ। यस समारोहमा आमा बाबुले आफ्ना नजिकका नातेदारहरूलाई भाग लिन आमन्त्रित गर्दछन्। यदि यो घनिष्ठ सम्बन्ध हो भने मात्र आमा बुवाले नजिकका नातेदारहरूलाई निम्तो दिन्छन्।
यदि उत्सव भोजमा आयोजना गरिएको छ भने निमन्त्रणा कार्डहरू नजिकका आफन्तदेखि सहकर्मीसम्मको ठूलो समूहमा वितरण गरिन्छ। यस्ता भव्य उत्सवहरूमा कहिलेकाहीँ डिजे भव्य भोजहरू मनमोहक सजावटले सजिएका हलहरूमा समावेश हुन्छन्। समारोहको तयारी केही दिन अगाडि नै सुरु हुन्छ। बच्चाको लागि एउटा विशेष पोसाक सिलाइन्छ, जुन सामान्यतया सुनौलो डिजाइनमा भएको मखमलबाट बनेको हुन्छ। बच्चा र बच्चाकी आमा बुवाले पनि आफूलाई नयाँ आकर्षक पोसाकमा सजाउँछन्। आमाहरूले सामान्यतया रातो साडी र लेहेङ्गा लगाउँछन् र बुवाहरूले दौरा सुरुवाल सुट लगाएको देखिन्छ। भातलाई दुधमा उमालेर पकाइन्छ। यो चाँदीको चम्चामा बच्चालाई खुवाइन्छ। मित्रहरू, प्रतीकात्मक देवताहरूको पूजा गर्दा पण्डितज्यूहरूबाट अनुष्ठान मन्त्रहरू पाठ हुन्छन्। पुजारीले पहिलो आमालाई बच्चाको निधारमा टीका लगाउन भन्छन्। त्यसपछि दुबोबाट बनेको विशेष माला बच्चाको घाँटीमा मामाबाट लगाइन्छ र भात खुवाउन सुरु गरिन्छ। आमाले बच्चालाई काखमा लिँदा परिवारका अन्य सदस्यहरूले भात खुवाउने प्रक्रियालाई निरन्तरता दिन्छन्। समारोहमा उपस्थित हुनेहरूले भात खुवाउने मात्र होइन, उपहार आशीर्वाद पनि दिन्छन् र ती उपहारहरू सामान्यतया पैसा, सुन, चाँदी, सिक्री, झुम्का, चुरा आदि हुन सक्छन्। मामाले पनि बच्चालाई आफ्नो काखमा बोकेर नजिकैको मन्दिरमा लाने चलन छ। कतै कतै त्यो नलगेर आफ्नै घरको देवालयमा पनि दर्शन गराइन्छ, जहाँ उनले भगवानको मूर्तिको अगाडि बच्चाको टाउको निहुर्याउँछन् र समारोहमा बच्चाको मामाले चाँदीको पायल कल्ली लगाइदिन्छन्। यस्ता कल्लीहरूले बच्चालाई अशुभ सङ्केतबाट टाढा राख्छन् भन्ने विश्वास गरिन्छ। केही संस्कृतिहरूमा बच्चाको अगाडि वस्तुहरू छनौट गर्ने प्लेट पनि राखिएको देखिन्छ। रत्न, किताब, कलम, खाद्य वस्तुहरू र माटोका विभिन्न सामग्रीहरू राखिएको हुन्छ। रत्नले धनको प्रतीक हो, पुस्तकले सिकाइको प्रतीक हो, कलमले बुद्धिको प्रतीक हो, खाद्य वस्तुले खानाप्रतिको प्रेमको प्रतीक हो र माटोको सम्पत्तिको पनि प्रतीक हो। बच्चाले कुनै वस्तु उठाउँदा परिवार र साथीहरूले खुसी मनाउँछन् र हाँस्छन्। यो विश्वमा गरिन्छ। यो विश्वास गरिन्छ कि छानिएका वस्तु भविष्यमा बच्चाको रुचि के हुनेछ भनेर प्रतिनिधित्व गर्दछ। परम्परागत रूपमा दुध छुटाउने समारोह वा घर मन्दिरमा गरिन्छ। यद्यपि आजकल केही अभिभावकहरूले हल, सामुदायिक केन्द्र बुक गरेर समारोह मनाउने गरेको पनि चलन छ। घरमा पास्नी सजावटका विचारहरूको कुरा गर्दा त्यहाँ अनन्त सम्भावनाहरू छन्। चाहे तपाईँ छिटो र सरल सेटिङहरूको लागि सजावट गर्न जाँदै हुनुहुन्छ वा केही रमाइलो उत्सवपूर्ण यो विशेष अवसर मनाउन, घरमा सजावट विचारहरू कसरी प्रयोग गर्ने भन्ने बारे यहाँ केही तरिकाहरू छन्। ती तरिकामध्ये बेलुन र कन्फेटी दुध छुटाउने सजावटलाई अझ उत्सवपूर्ण बनाउनको लागि बेलुनको एउटा ठुलो सजावट गराइन्छ। त्यसो भए रङ्गीन बेलुन र स्ट्रिमहरू झुन्ड्याउने गरेर नै सजाएको देखिन्छ। मित्रहरू, यसरी नै भात खुवाउने समारोहहरू यहाँ समारोह भइरहेको छ।